मतलब काउन्सिलिङ एडभोकेटहरू गर्न पर्ने के जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भनेपछि फर्स्ट अफ अल कानुन कडा छ, कानुन कडा भएर एकजनालाई त्यो नराम्रो सजाय दिएपछि अरू डराउँछन् र अरू गर्दैनन्। एकदम टाइट लिने हो नेपाल सरकारले, एकदम टाइट लिने हो। यस्तो जोक होइन। त्यो बच्चाको अङ्ग भङ्ग पारेर उसलाई त्यसरी मर्डर गरेर रेप गर्नु सानो कुरा होइन। त्यो हत्यारा माइनर छ, माइनर भन्दैमा जे नि गर्न मिल्छ। इभन म माइनर हो, माइनर भन्दैमा जे नि गर्दै हिँड्न मिल्दैन त। माइनर भए पनि त्यसलाई सजाय दिनै पर्छ, इभन त्यसको बाउ आमालाई पनि सजाय दिनुपर्छ, किनभने ऊ माइनर हो नि त। माइनर भएपछि बाउ आमा पनि रेस्पोन्सिबल हो। बच्चा राम्रोसँग हेर्न सकिँदैन त। त्यो केटाले एउटा सानो बच्चालाई रेप गर्न सक्छ भने त्यसले आफ्नै दिदी बहिनी आमालाई किन रेप गर्न सक्दैन? यो कुराहरूले हामीलाई चित्त बुझेको छैन। जब त्यो केस सुन्दाखेरि हाम्रो आमा दिदी बहिनी सबैजना तर्सिनुहुन्छ। उहाँहरूलाई छोरीलाई रातिको समयमा छेउमा छोड्न गाह्रो हुन्छ, बच्चालाई छोरी बच्चा जन्माउँदाखेरि डर हुन्छ, मेरो छोरीलाई भोलि केही रेप हो कि कसैले केही गरिदिनेको हो कि। त्यो कारणले गर्दाखेरि सरकार एकदम टाइट हुनु पर्यो, शिक्षा हुनु पर्यो। इभन कसैलाई ट्रस्ट गरेर बच्चा बच्ची छोड्न भएन। नेपाली मेन प्रब्लम भनेको सरकारको हो, सरकारको गल्ती हो, सरकारको कडा कानुन छैन। र अर्को भनेको त्यो हत्याराको एकदम गल्ती छ। त्यो माइनर भनेर त्यसले जे पाए त्यो गर्दै हिँड्न मिल्दैन नि त। सरकारले त्यो हत्यारालाई सजाय दिन सक्दैन भने त्यसले हामीलाई सुम्पिदिनु पर्यो, जे गर्नुपर्ने हो हामी गर्छौँ। इफ कुनै हत्यारालाई मार्न त कति तयार छ?
जस्तै नेपालमा सोसल सेक्युरिटीहरू होइन, गभर्मेन्टको तर्फबाट, सरकारको तर्फबाट सामाजिक सुरक्षाहरू महिलालाई, बालबच्चाहरूलाई कतिको दिएको जस्तो तपाईँको
ल हेर्नु न, सामाजिक सुरक्षा महिलालाई अधिकारमा, महिलालाई अधिकार भनेर त्यस्तो बलात्कार कुरै हुँदैन थियो कि यो त सब नामको भयो, सब नामको भयो नि होइन।
होइन?
यो के अरे महिला आयोग, बालबालिका अधिकार, यो संविधान सबै सबै त नाटक जस्तो भयो त। अहिलेको समयमा चाहिन्छ नि अधिकार। सरकार अहिले किन मौन छ? सरकारले किन बोल्न सक्दैन? किन हामी आएर जहिले आवाज उठाउनुपर्छ? किन सरकारले राम्रोसँग काम गर्दैन? हामीलाई चित्त नबुझ्नु आन्दोलन जेनजी आन्दोलन भएर गतिलो सरकार ल्याएको त यही हो त गतिलो सरकारको काम। बालेन शाहको छोरी छ क्या, उसले यो कुरा सोच्नुपर्ने हो, त्यसरी भएन।
जस्तै अब कस्तो किसिमको कानुन बनाउनु पर्ला जस्तो लाग्छ तपाईँलाई? यस्तो किसिमको दुखद घटना घटाउनुभन्दा अगाडि ताकि त्यो मान्छेले 10 चोटि सोचोस् घटाउनलाई, कहिले पनि यस्तो घटना नघटोस् भन्नलाई कस्तो किसिमको कानुन हुनपर्छ भन्ने तपाईँलाई लाग्छ?
मलाई के लाग्छ भनेपछि फर्स्ट अफ अल त्यो मान्छेलाई थर्ड डिग्री टर्चर दिनुपर्छ। जसरी उसले अङ्ग भङ्ग पारेको छ नि त्योभन्दा डबल टर्चर दिएर त्यसपछि उसलाई फाँसी दिनुपर्छ क्या। फाँसी पनि यतिकै दिने होइन, गोली हानेर तडपाई तडपाई मार्नुपर्छ त्यस्तो मान्छेलाई। त्यसपछि अरू डराउँछ। यस्तो डरलाग्दो गरी उसको त्यो हालत बनाउनुपर्छ जसले गर्दा सुन्ने मान्छे पनि तर्सियोस् क्या, त्यस्तो हुनुपर्छ। त्यसपछि नेपालको कानुन एकदम राम्रो हुन्छ।
जस्तै अब तपाईँ हामीले सबैले फाँसी दिनुपर्छ भन्दैमा फेरि नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ फाँसी दिन मिल्दैन भनेर, फाँसी दण्ड सजाय कि त संविधानै संशोधन गर्नुपर्छ होइन, फाँसी दिन चाहिँ अहिले हाम्रो संविधानले छोड्छ।
अनि हो, संविधानले किन छोड्छ? भोलि संविधान बनाउने व्यक्तिको छोरीलाई त्यस्तो भयो भने उसले त्यो व्यक्तिलाई फाँसी दिँदैन। फाँसी
अहिले त दुई तिहाईको सरकार छ, चाह्यो भने सक्छ नि सक्दैन?
किन गर्दैन? किन गर्दैन? किन मौन छ? किन सरकार पनि यस्तै कुराहरूमा आबद्ध छ र चुप लागेर बसेको? ल यो उसलाई फाँसी नदिने हो भने त ऊ झन् बिग्रिँदै उछल्लिँदै हिँड्दैन त। अनि जसरी पनि उसलाई फाँसी दिनै पर्छ, उसलाई मार्नै पर्छ। त्यो बलात्कार भएको